हाम्रै काकीहरूको कथा लेखेको छु मैले एउटा बिधुवा, जसको श्रीमान मरेपछि अथवा श्रीमानको देहान्त भएपछि त्यो विधुवालाई अथवा त्यो विधुवाले हाम्रो समाजमा कस्तो अवस्थाले बाँच्नुपर्छ भनेर चाहिँ मैले यो कवितामा उतार्ने कोसिस गरेको छु। सायद मैले ती विधुवा आमा दिदी बहिनीहरूको सबै व्यथाहरूलाई मैले यो कवितामा प्रस्तुत गर्न सकेको छैन होला, त्यसको लागि म हृदयदेखि नै माफी माग्न चाहन्छु। म आज तपाईँहरूलाई दुईटा कविता सुनाउँछु, एउटा चाहिँ मेरो आफ्नै लेखनमा र एउटा म गुरु भनेर मान्छु उहाँलाई, उहाँको नाम पनि गुरु प्रसाद रेग्मी छ। उहाँको र मेरो कविता भनेर म दुईटा कविता भन्छु। पहिलो मेरो कविता यात्रा मरुभूमिको संस्करण 3 मा पेज नम्बर 54 मा प्रकाशित भएको मेरो कविता, जुन कविताको शीर्षक छ बिधुवा। देख्छु म पाखैभरि, देख्छु म जब पाखैभरि गुराँस फुलेको, लाग्छ त्यो गुराँसको फुल, त्यो गुराँसको रङ्ग रातो होइन, ती विधुवाको सिउँदोको रङ्ग उडेर त्यो हिमाल नै रङ्गिएको। देख्छु म पाखैभरि गुराँस फुलेको, लाग्छ त्यो गुराँसको रङ्ग रातो होइन, ती विधुवाको सिउँदोको सिन्दुर उडेर त्यो पाखा नै रङ्गिएको हो। देख्छु म जब सेता दाँत देखाएर हिमाल हाँसेको, देख्छु म जब सेता दाँत देखाएर हिमाल हाँसेको, लाग्छ त्यो हिमाल हाँसेको होइन, लाग्छ त्यो हिमाल हाँसेको होइन, ती विधुवाको ओठको मुस्कान विलीन भएर त्यो हिमालभरि तडपिरहेको, लाग्छ ती विधुवाको ओठको मुस्कान विलीन भएर त्यो हिमालभरि तडपिरहेको। विधुवाले खाली सिउँदो बस्नुपर्ने, विधुवा यस्तो अन्याय तिमीलाई, विधुवाले खाली सिउँदो बस्नुपर्ने, किन यस्तो अन्याय तिमीलाई? खै त्यो गुराँसले त, खै त्यो गुराँसले त कहिल्यै रातो फुल नछोडेको छैन, खै त्यो गुलाबले त कहिले बास्न दिन छोडेको छैन, खै त्यो गुराँसले त कहिल्यै रातो फुल छोडेको छैन, खै त्यो गुलाबले त कहिल्यै बास्न दिन छोडेको छैन। ओठमा लाली लाउन नपाउने, ओठमा लाली लाउन नपाउने, खै त्यो सेतो हिमालले त कहिल्यै हिउँको लाली लाउन छोडेको छैन। अनि सधैँ हिउँको लाली लाएर त्यो हिमाल चाहिँ मुस्कुराइरहन पाउने, अनि ती विधुवा चाहिँ जहिले रोई रोई बाँच्नुपर्ने, विधुवाले पुरानो लाउनु पर्ने, श्रृङ्गार गर्नु नहुने, विधुवाले पुरानो लाउनु पर्ने, श्रृङ्गार गर्न नहुने, रातो रङ्ग त उसले, रातो रङ्ग त उसले पहिले नै लगाएको हो नि, किन आज उसले लगाउन नपाउने? आज आऊ, आज नडराऊ, आऊ आज नडराऊ, त्यो पाखाभरि उडेको तिम्रो सिउँदो आफ्नै शिरमा सजाऊ। आऊ आज नडराऊ, त्यो पाखाभरि उडेको तिम्रो सिउँदो आफ्नै शिरमा सजाऊ। आऊ आज आऊ विलीन भएको तिम्रो मुस्कान, आऊ आज आऊ विलीन भएको तिम्रो मुस्कान, हिमालसँग लुटेर आफ्नै ओठमा सजाऊ, हिमालसँग लुटेर आफ्नै ओठमा सजाऊ। म तपाईँहरूलाई अर्को एउटा हालसालै लेखिएको हाम्रो मेरो, म उहाँलाई गुरु भन्छु, आदरणीय गुरु गुरु प्रसाद रेग्मी, घमण्डी मान्छेको एउटा कविता भन्छु। कविताको शीर्षक छ वाह मेरो समाज। जेठाजुले बुहारीलाई बोक्सी भन्दै, जेठाजुले बुहारीलाई बोक्सी भन्दै खुडा र कोदाली चलाउँछ, अनि बेलुका लक्ष्मी पूजा भन्दै दियो जलाउँछ। बुहारीले जेठाजुलाई बोक्सी भन्दै खुडा र कोदाली चलाउँछ, अनि बेलुका लक्ष्मी पूजा भन्दै दियो जलाउँछ। वाह मेरो समाज, वाह मेरो समाज। बाबुले छोरीलाई बलात्कार गर्छ, बाबुले छोरीलाई बलात्कार गर्छ, अनि छिमेकीतिर आँखा तर्दै आँखा तर्छ। वाह मेरो समाज। दिन दहाडै लुटपाट मचाउँदै हिँड्ने टोले गुन्डा।
थाल्नेछु, भोलि होइन आजैबाट काम थाल्नेछु। क्या गजब छ मेरो समाज, क्या गजब छ मेरो समाज, राम्रो होइन हाम्रो पो दबाबमा छ। वाह मेरो समाज, वाह मेरो समाज, वाह मेरो समाज। हस्, धन्यवाद।
Hello hello. जब उनले कविता भन्छन्, म पनि अलिअलि लाइन दिन्छु है। जब उनले कविता भन्छन्, सबैले भन्छन् हाई हाई। उनी भोलि नेपालको प्रधानमन्त्री बनुन्, तर मेरो प्यारो भाइ विमल मजगाई ताली। अब भने आफ्नो